27 कुरा नगर केटा भन्दै त्यही 12 12 27 भएछ यार। हाम्रो लास्टमा पऱ्यो है सिटमा।
4500 फिटको उचाइमा उड्नेछौँ।
बादलको पहाड भन्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँनिर अलिकति खुलेको छ है। हजुरको नानी चाहिँ कति महिनाको?
एक महिना।
भर्खर एक महिनाको है। ओहो, यतै जन्मेको झापामै? यहाँ मुनि थप्नु, यहाँ ठेल्नु त, ठेल्नु, यसलाई ठेल्नु न। हेलो नमस्ते, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ विशेष गरी झापाको भद्रपुर एयरपोर्टबाट काठमाडौँको एयरपोर्टसम्मको यात्रामा तपाईँहरूलाई सरी गराउँदै, यदि तपाईँहरू पहिलोपल्ट प्लेनमा ट्राभल गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने आजको भिडियो तपाईँहरूको लागि एकदमै जानकारीमूलक रहनेछ भन्ने आशा गर्दछु। तपाईँहरू एयरपोर्टमा प्रवेश गरिसकेपछि मेनली आफ्नो सामानहरू सेक्युरिटी चेक गर्नुपर्ने हुन्छ। जस्तै आज म तपाईँलाई देखाउँछु, हाम्रो यो भद्रपुर एयरपोर्ट झापाको एयरपोर्ट हो, त्यहाँ म प्रवेश गर्न गइरहेको छु। एयरपोर्टभित्र प्रवेश गरिसकेँ र यो भवन हो भद्रपुर एयरपोर्टको भवनभित्र हामी प्रवेश गर्दैछौँ। र आज चाहिँ मेरो यात्रा भद्रपुर एयरपोर्ट झापाबाट काठमाडौँसम्म छ। यहाँ हामी एउटा उदाहरण, यस्तै तपाईँहरू पनि एयरपोर्टमा प्रवेश गरेपछि सेक्युरिटी चेक हुन्छ। यहाँ चाहिँ तपाईँहरूको झोला ब्याग कतिवटा छ यो राखेर यहाँ राख्नुपर्ने हुन्छ। र यो भित्र गइसकेपछि भित्र यसलाई स्क्यान गरिन्छ कम्प्युटरद्वारा। कम्प्युटरद्वारा स्क्यान गरिसकेपछि तपाईँको सामानमा अवैध सामान के कसो छ अथवा कुनै हात हतियार छ कि भन्ने कुराहरू पत्ता लगाइन्छ। सेक्युरिटी चेक पास भइसकेपछि तपाईँहरूले आफ्नो काउन्टरमा जानुपर्ने हुन्छ। कुन एयरलाइन्सको टिकट काट्नुभएको छ, मैले चाहिँ यति एयरलाइन्सको टिकट काटेको छु भने यति एयरलाइन्सको काउन्टरमा गएर आफ्नो झोलाहरू नापन गर्दैछु, कति केजी छ। मेरो टिकटमा चाहिँ 20 केजीसम्म चाहिँ लगेज बोक्न पाइने भन्ने कुरा थियो। ह्यान्ड क्यारीको गनिँदैन, ह्यान्ड क्यारीमा त्यति ठुलो पनि बोक्नु मिल्दैन, ठिक्क सानो एउटा ब्याग बोक्ने र दुईवटा झोला जम्मा गरेर मेरो त्यस्तै 14 केजी जस्तो भएको थियो होला भन्ने आश थियो। र मेरो यो झोलाको चाहिँ उहाँले टेप टाँस्ने हुँदाखेरि झोला एउटा चुइने नै मेरो चुड्यो त्यहाँनिर। ठिकै छ, कुनै समस्या छैन। र यहाँ चाहिँ प्रतीक्षालयमा हामी बसिरहेको छौँ। यता टोपी लाएर मेरो दाजु हुनुहुन्छ, जेजोले मलाई पुऱ्याउन आउनुभएको थियो भने जेजो बसिरहनु भएको छ। दाई भन्नाले चिन्नेले फेरि मेरो को दाई भन्नु होला, मेरो वाइफको दाई हो, मेरो जेठान दाजु। जेठान भनेर सम्बोधन भन्दा दाई भनेर सम्बोधन गर्छु। र अब चाहिँ मलाई भित्र प्रवेश गर्न भन्ने एनाउन्स गरियो र दाईलाई ढोक गरिवरी म बिदा मागेर अब फेरि भित्र गइसकेपछि हाम्रो हातै ब्याग सेक्युरिटी चेक हुन्छ, हाम्रो बडी चेक हुन्छ। अब र बडी चेक गर्नको लागि चाहिँ म लाइनमा बसिरहेको छु। दाईलाई भित्रै शीतल छ, बस्नु न कि जाने भए जानु भने होइन, एकछिन बस्छु भन्नुभयो। त्यसो भने बाहिर भने भित्रै शीतल छ, भित्र बस्नु न भने। त्यही भएर म अगाडि चेकमा बसेँ, यहाँ लाइनमा बसिरहेको छु। यहाँभित्र प्रवेश गरेपछि यो भित्र गएपछि एउटा लाइन मेलको थियो भने एउटा लाइन फिमेल, एउटा लाइन महिला र एउटा पुरुषको थियो भने म चाहिँ पुरुषको लाइनमा बसेर security check. Guys, Buddha एयरलाइन्सको साथीहरू चाहिँ जाँदै हुन्छ, बुद्ध एयरलाइन्सको प्यासेन्जर। यति एयरलाइन्सको म चाहिँ यति एयरलाइन्स आइपुगेको छैन, म चाहिँ प्यासेन्जर हो है, फेरि यति एयरलाइन्सको अरू केही पनि होइन। सो अहिले चाहिँ हामी वेटिङ रुममा वेट गरिरहेको छौँ। यहाँनिर सबैजना प्रतीक्षालयमा प्रतीक्षा गरेर आफ्नो आफ्नो प्लेनको। यहाँ दुईवटा ग्रुप छौँ हामी, एउटा बुद्ध एयरलाइन्स ग्रुपको र हामी यति एयरलाइन्स ग्रुपको, दुईवटा ग्रुपको मान्छे यहाँ वेटिङमा बसिरहेको छ। सो बुद्ध एयरलाइन्स चाहिँ आएर ल्यान्ड भइसकेको छ र उहाँहरू जानुहुन्छ एकछिनमा। त्यहाँबाट यति एयरलाइन्स आएपछि हामी यति एयरलाइन्समा अवश्य नै जानेछौँ होइन। यहाँ मुनि थप्नु, यहाँ ठेल्नु त, ठेल्नु, यसलाई ठेल्नु न, त्यस्तो हो। पुग्यो? ए ल, अब हामी चाहिँ बोर्डिङतर्फ लागिसक्यो। यति एयरलाइन्समा चढ्ने सम्पूर्ण दाजु दिदी बहिनी काका काकी हजुरआमा हजुरबा को को हुनुहुन्छ सबैजना हामी लागिरहेको छौँ। सानो बच्चा पनि छ, भर्खरै जन्मेको बच्चा जस्तो छ। हामी सबै लागिरहेको छ। अनि हजुरको नानी चाहिँ कति महिनाको?
एक महिना।
भर्खर एक महिनाको है। ओहो, यतै जन्मेको झापामै?
उहाँ दार्जिलिङमा।
ए दार्जिलिङमा जन्मेर अहिले के काठमाडौँतिर?
हजुर।
ल ल ल ल, ठिक छ। सो हामीसँग यात्रामा एक महिना भर्खर पुगेको नानी पनि हामीसँग यात्रामा छन्। छोराको छोरी?
छोरी।
छोरी छिन् भने।
आजको यात्रा हामी रमाइलो नै हुनेछ। सो सबैजना बोर्डिङमा लागेको छ। लगेज मेरो एउटा झोलाको चाहिँ फितै चुडेको छ, त्यही एउटा झोला बसिरहेको छ, मेरो झोला देखिरहेको छ। सो ग्राउन्ड क्रुलाई गाह्रो छ।
नमस्ते।
नमस्कार।
Seat number please sir.
हजुर ल्याउनुहोस् त।
अगाडि है हजुरको यहाँबाट चौथो सिट।
हस् हस्, thank you. लास्टै परेछ के हो यार, सिट चलाउने ए हुन्छ। न टिकट ढिलो काटेको कारणले गर्दा के हो होइन, 9:30को टिकटमा 9:30को टिकट गर्न आँटेको थिएँ, 9:30को कुरा गर्दा गर्दै गफ गर्दा गर्दै 9:30को प्याक भएर चाहिँ 11:35को टिकट हो।
हेलो, जानुभयो?
11:35को टिकटमा पनि लास्ट लास्ट सिटमा परिएछ यार, 12:26।
ए ल ल, म यहाँ भित्रै पुगेँ, बसेँ भनेर नि। ल ल ल।
सो 12:26 भएछ अहिले चाहिँ, कहाँ पुगेको
ल ल ल। ल।
12:27, 12:27 कुरा नगर केटा भन्दै त्यही 12:27 भएछ यार। हाम्रो लास्टमा पऱ्यो है सिटमा। तपाईँलाई
नमस्ते, महिला तथा सज्जनवृन्द, यति एयरलाइन्सको तर्फबाट क्याप्टेन भास्कर पन्त तथा सम्पूर्ण उडान कर्मचारीहरू यहाँहरूलाई एटिआर 72 विमानबाट काठमाडौँ जाने उडानमा हार्दिक स्वागत गर्दछौँ।
मेरो चाहिँ लानुभएछ नि त।
हाम्रो काठमाडौँसम्मको उडान अवधि 45 मिनटको हुनेछ र हामी 16,500 फिटको उचाइमा उड्नेछौँ। आफ्नो सुरक्षाका लागि सिटको पेटी बाँधेर नहुन, धुम्रपान नगर्नुहुन र मोबाइल फोनको स्विच अफ अथवा फ्लाइट मोडमा राख्नुहुन अनुरोध गर्दछौँ।
ल बाई।
अगाडिको सिटको खल्तीमा राखिएको सुरक्षा निर्देशिका अध्ययन गरिदिनु हुन अनुरोध गर्दछौँ। हामी यहाँहरूको सुरक्षित, सुखद तथा आरामदायी यात्राको कामना गर्दछौँ। धन्यवाद। महिला तथा सज्जनवृन्द, हवाई सुरक्षा आवश्यकता अनुसार सुरक्षा सालको।
सो टेकअपको लागि चाहिँ रन गर्दैछ। विदिन 15 सेकेन्डमा चाहिँ उडिसक्छ प्लेन होइन। कति सेकेन्ड भइसक्यो। सो यहाँबाट तपाईँलाई म भ्यू देखाउँछु। यो चाहिँ भद्रपुर एयरपोर्ट झापाको हो भने एउटा डाइरेक्ट आज चाहिँ हामी तपाईँलाई काठमाडौँ लिएर जाँदैछौँ। अब चिउ भयो क्या यतिखेर चाहिँ, हामी फेरि लास्ट लास्टमा परेको छ क्या। आम्माो मुटु त चिउ भयो होइन यतिखेर चाहिँ मुटु चिउ हुने भयो। पछि ल्यान्डिङ गर्दा पनि चिउ हुन्छ होइन। अब घरहरू यहाँ एकदम घरहरू यत्रो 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 घरहरू देखिँदैछ होइन, मस्तसँगले टर्निङ गर्दैछ प्लेन। यो चाहिँ अब कुन दिशाबाट टर्निङ गऱ्यो भने चाहिँ पत्तै लाग्न गाह्रो भयो। यतिखेर चाहिँ मुटु चिउ चिउ गर्छ होइन। सो सानो सानो घरहरू देखिन्छ, प्लटहरू सबै प्लटिङ गरेर रहेछ यो कुरा बुझ्दाखेरि। त्यहाँनिर छ पोखरी। यो पोखरी हेरेर तपाईँहरू अन्दाज गर्न सक्नुहुन्छ र कमेन्ट गर्नु होला होइन, यो पोखरी कहाँनिर छ होइन। दामी अझै हाइटमै गइरहेछ प्लेन। टेकअप गरेदेखि हाइटको हाइट डाइरेक्ट हाइटको हाइट गइरहेछ भने कान लगभग अघि बन्द भयो, अहिले खुलेको छ कान चाहिँ एकदम हाइटै लिइरहेछ। यसको अप्टिमम हाइट आफ्नो हाइटसम्म लिएर जान्छ, हाइटसम्म पुगेपछि अनि प्लेन सिधा हुन्छ। अहिले प्लेन ठाडै परेर उडेको उडेको छ। अहिले चाहिँ हामी एकदमै माथि, एकदमै माथि उडिरहेछौँ। बादल त धेरै तल छ, निकै तल। तलको घरहरू पनि सानो सानो ढुङ्गा जत्रो देखिरहेछ है। एकदमै बादलमाथि उडिरहेछ। सो बादलको चाहिँ तपाईँहरू यहाँनिर के भन्नुहुन्छ, थुम्का भन्नुहुन्छ या पहाड भन्नुहुन्छ या डल्ला भन्नुहुन्छ, त्यस्तो देखिरहेछ यहाँबाट। कस्तो दामी बादल छ साथीहरू, बाक्लो बादल रहेछ यहाँ चाहिँ। अहिले चाहिँ पातलो बादल थियो भने एकदम बाटो जम्मै परेको बादल, बादलको पहाड भन्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँनिर अलिकति खुलेको छ है। यो खुलेको ठाउँबाट चाहिँ घाम मुनि छिर्ने हो होइन। हो घाम आयो घाम लाग्यो भन्छौँ हामी त्यतिखेर चाहिँ। बादलले छेकिएपछि चाहिँ घाम आउँदैन। तर खोला देखिएछ, नेपालमा खोला त कति छ कति छ। अब चाहिँ हामी ल्यान्डिङ गर्दैछौँ साथीहरू होइन। यो बादलभित्र पसिसक्यो, अघि बादल माथि थियो भने बादलभित्र पसिसक्यो। अब ल्यान्डिङ गर्दैछौँ हामी चाहिँ काठमाडौँमा है। बादल मुनि हामी आइसक्यौँ। अब छोडेर साथीहरू। कहाँबाट आएको? को लिन आएको? को लिन आएको? कता जाने? सुदूरपश्चिम जाने? ए ठिक छ, ठिक छ, राम्रोसँगले जाऊ ल। बाई गयो ल। यो चाहिँ पशुपति है?
हजुर,
पशुपति एयरपोर्ट छेउमै छ पशुपति। साथीहरू, अहिले चाहिँ हामी एयरपोर्टबाट बाहिर निस्केर श्री पशुपति दक्षिणद्वारपट्टिबाट चाहिँ हामी यताबाट दर्शन गर्दैछौँ। आज पनि मान्छे ल्याएको रहेछ, धुवा उडिरहेछ है। काठमाडौँ यस्तो छ साथीहरू, काठमाडौँ आयो आफ्टर लङ टाइम है। तपाईँलाई म पर देखाउँछु पशुपति।